नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको विकासप्रति युवा नेतृत्वको दृष्टिकोण र बुझाइ आज हामी बुझ्ने प्रयास गर्नेछौँ। नेपालको विकासलाई लिएर नवयुवाहरू निकै आक्रोश र निराशा व्यक्त गर्छन्। नेपालमै हाम्रो भविष्य छैन, भविष्य अन्धकार छ, त्यसकारण विदेश नगई धरै छैन भनेर नवयुवाहरूमा यो किसिमको निराशा देखिन्छ। तर सत्ताको नेतृत्व गर्ने नेताहरू दिनदिनै भनिरहेका छन्, विकास क्रमिक रूपमा भइरहेको छ, पुल बनेकै छ, बाटो बनेकै छ, आवधिक निर्वाचन भइरहेकै छ, सरकार गठन भइरहेकै छ, चाहे प्रदेशमा, चाहे स्थानीय सरकार, चाहे केन्द्रमा, योभन्दा विकास अरू के चाहियो, यसरी पनि भनिरहेका छन्। तर नवयुवाहरू र सत्ताको नेतृत्व गरेका नेताहरूमा विकासप्रतिको बुझाइ किन असमान छ? फेरि विश्व भ्रमण गरेका विज्ञहरू भन्ने गर्छन्, नेपालमै विकासको सम्भावना छ र नेपालमै युवाहरूको भविष्य छ पनि भन्छन्। विज्ञहरूले आशावादी बनाइरहँदा नवयुवाहरू भने निराशा व्यक्त गरिरहेका छन् कि अहिलेको विकासबाट अहिलेका मध्यम स्तरका युवा नेताहरू जो चुनावी प्रतिस्पर्धामा पनि होमिएका छन् र संसदमा गएर नेतृत्व गर्ने आकाङ्क्षा राखिरहेका छन्, मुलुकलाई परिवर्तन गर्छु भनेर आकाङ्क्षा राखिरहेका छन्, ती मध्यम स्तरका नेताहरू के भन्छन्? आज हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ। हामीसँग दुई पृष्ठभूमिका युवा नेता हुनुहुन्छ। एकजना नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहनुभएका रविन्द्र अधिकारी हुनुहुन्छ। अर्को एकजना युवा नेतृत्व हुनुहुन्छ जो फुल टाइमर राजनीतिकै होइन, पेसाले इन्जिनियर र लगानीकर्ता समेत रहनुभएका आरपी महतो हुनुहुन्छ। उहाँहरूको बुझाइमा अहिलेको नेपालको विद्यमान विकासको क्रमबाट सन्तुष्ट हुने अवस्था छ या छैन? यदि छैन भने हामी हाम्रो नेतृत्वलाई कसरी सुधार गर्न सक्छौँ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
हस्, नमस्ते, धन्यवाद।
म सबभन्दा पहिला सत्तारूढ दलका नेताबाटै सुरु गर्छु। तपाईँको नेतृत्वले जनतालाई फाल्ने एउटा आश्वासनको पोको भनेको विकास भइरहेको छ, यहाँभन्दा ठुलो विकास के हुने र भनिरहेको देखिन्छ होइन? तर नेपालमा विकास भएन भन्ने नवयुवाहरूको गुनासो बढी पाइन्छ। तपाईँ के देख्नुहुन्छ, यो गुनासो प्रति बढी यो चाहिँ ठिकै हो भन्ने लाग्छ या सत्ताको तर्फबाट हेर्दाखेरि चाहिँ विकासको चरण भने यही नै हो, यहाँ गुनासो गर्ने ठाउँ छैन भन्ने बुझिन्छ?
अनि यसलाई हामीले दुई हिसाबले हेर्नुपर्छ चन्द्रजी। हेर्नुहोस्, एउटा केही पनि भएन भन्ने कुरा सत्य हो कि होइन, या सबै कुरा प्राप्ति भयो भन्ने कुरा साँचो हो कि होइन, दुइटै कुरालाई हामीले रिलेटिभली हेर्नुपर्छ, तुलनात्मक अध्ययन गर्नुपर्छ भन्ने लाग्छ मलाई। मूल कुरा कहाँ छ भन्नुहुन्छ भने 2046 सालको जनआन्दोलन पछाडि, 62-63 सालको जनआन्दोलन पछाडि जुन जनआन्दोलनमा प्रभावकारी भूमिका खेलेका, नेतृत्वदायी भूमिका खेलेका राजनीतिक शक्तिहरूको बिचमा जुन खालको सहकार्य हुनुपर्थ्यो, जुन खालको अन्डरस्ट्यान्डिङ हुनुपर्थ्यो, जुन खालको मिनिमम तपाईँको प्रोग्रामहरूमा अन्डरस्ट्यान्डिङ बन्नुपर्थ्यो, त्यो कुरो बन्न सकेन। त्यसले गर्दाखेरिमा हाम्रो देशमा राजनीतिक हिसाबले हामीले आफ्ना कमन एजेन्डाहरूलाई प्रस्तुत गर्न सकेनौँ। राजनीतिक खिचातानी र एकले अर्काको खुट्टा तान्ने प्रवृत्तिमा हामीहरू गयौँ। र अर्को कुरा कहाँनिर पनि छ भन्नुहुन्छ भने 45-46 साल पछाडि मुलुकले धेरै ठुला डरलाग्दा घटनाहरू पनि बेहोर्नुपर्ने स्थिति देखा पर्यो। 2052 सालमा माओवादीले विद्रोह गर्यो। त्यसले हाम्रो देशको अर्थतन्त्र, हामीले बनाएका संरचनाहरू, हाम्रो आर्थिक प्रगति सबैलाई तपाईँको चाहिँ नराम्ररी एउटा बिथोल्ने काम गर्यो। त्यस सँगसँगै हामी प्राकृतिक विपत्तिमा पनि आयौँ। खैर, यी सबै चिजहरूले के कुरालाई देखाउँछ भने हाम्रा केही अनुकूलताका बिचमा पनि प्रतिकूलताहरू थपिए। राजनीतिक नेतृत्वमा केही कमी कमजोरीहरू देखिँदाखेरिमा, राजनीति बिग्रँदाखेरिमा विकासको गति धीमा भयो। अपेक्षित रूपमा हामीले चाहिँ विकासलाई अगाडि बढाउन नसकेको कुरा साँचो हो। यसलाई हामीले नेपाली जनता समक्ष हामीले यो तथ्यलाई राख्न सक्नुपर्छ। तर केही पनि भएन भन्ने कुरा होइन। तपाईँ हामी जहाँ छौँ अहिले, तपाईँ जुन चेतनामा हुनुहुन्छ, म जुन चेतनामा छु, अरू साथीहरू जुन चेतनामा हुनुहुन्छ, जस्तो तपाईँले ब्रेन ड्रेनको कुरा गर्नुभयो, विदेशमा जाने नवयुवाको कुरा गर्नुभयो, उहाँहरूले यो देशमा केही भएको छैन भनेर, छ कि छैन भनेर प्रश्न गर्ने चेतना पनि लोकतन्त्रले विकास गर्यो भन्छु मैले। त्यस भए हुनाले केही भएन होइन, केही भएको छ, तर जति आशातीत रूपमा हामी अगाडि बढ्नुपर्ने हो त्यसमा कमी रहे, त्यसलाई राजनीतिक नेतृत्वले सच्याएर लिएर जानुको विकल्प छैन।
हस्, म फेरि जोडिन्छु। आरपी महतोजी, तपाईँको इन्जिनियरिङ आँखाबाट हेर्दाखेरि चाहिँ अहिलेको विकासको क्रम र नवयुवाहरूको जुन गुनासो छ नि, पलायनप्रतिको आकर्षण र गुनासो, विकासप्रतिको गुनासो, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
पक्कै पनि सन्तोषजी, अहिलेको वर्तमान करेन्ट जुन सिनेरियो छ नि, हामीले तुलना गर्दै गर्दाखेरि अब 45 साललाई तुलना गर्ने होइन क्या अहिले चाहिँ। अब हामी 2000 चाहिँ नेपाली क्यालेन्डरले हेर्दाखेरि 2000 के अरे 3000 साललाई हामीले हेर्नु, अहिले हामी 2080मा हुँदाखेरि चाहिँ 2000 के अरे चाहिँ 90को अथवा 3010को कुरा गर्नुपर्छ क्या। अब भनेको ब्याक टु अहिले भनेको पुराना पार्टीहरूलाई चाहिँ अथवा पुराना लिडरसिपहरूलाई जहिले पनि म जहाँ पनि हेर्छु क्या, आम बुझाइ चाहिँ होइन, जहिले पनि 2017 सालमा यो भयो, 5 सालमा यो, 5 सालको कम्पेरिजनमा आज गर्नु भएन क्या। फरवार्ड थिङ्किङ होइन, अगाडि हेर्ने हो क्या। अब चाहिँ हामी जहिले पछाडि हेर्दा त अहिले भएकै देखिन्छ त केही न केही होइन र, लोकतन्त्रको कुरा गर्दाखेरि, गणतन्त्रको कुरा गर्दा, तर हामी एकदम ब्याक हुन्छौँ क्या, एकदम पछाडि पर्छौँ। जब हामी बाहिर वेस्टर्न रिजनलाई हेर्दैनौँ अथवा चाहिँ हामीले इस्टर्नै पार्टलाई हामी हेर्दैनौँ, तबसम्म यो चाहिँ हाम्रो दृष्टिकोण चाहिँ फरवार्ड थिङ्किङ हुनुपर्छ क्या, ब्याकवार्ड थिङ्किङ र कम्पेरिजन चाहिँ हुनु हुँदैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ युवाहरू पलायन जुन भन्ने स्थिति छ नि, पलायन म चाहिँ भन्दिनँ है यसलाई, बाहिर त जानै पर्छ, हेर्नु सिक्नु त पऱ्यो नि त। आज जुन आरपी महतोलाई तपाईँले हेर्दै हुनुहुन्छ नि, सिराहाको गाउँमा पढेको मान्छे, गाउँमा बसेको मान्छे, म सिराहाको सिरै धनगढीमा नगरपालिका हो मेरो, त्यहीँ भएको भए त म आज चन्द्र बानियासँग यसरी टक गर्नु सक्दैन थिएँ कि। म आफ्नो बलबुतामा, म जस्ता धेरै साथीहरू छन्, हामी सँगैका ब्याची साथीहरू पनि सबै विदेश गए, पढे, लेखे, जाने, बुझे, ब्याक टु नेपाल छ होइन, इन्डिभिजुअल हुनु हुँदैन, कलेक्टिभ हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। र विकासहरू भनेको चाहिँ अब भनेको ए सयौँ वर्ष लाग्छ होइन, पचासौँ वर्ष लाग्छ, बिसौँ वर्ष लाग्छ भन्ने होइन के। चाइनाले अस्ति कोभिडमा भएन त 10 दिनमा हस्पिटल बनाए त, 10 दिनमा हुँदो रहेछ क्या। तर पनि फेरि हामी 45 साललाई, 17 साललाई, 25 साललाई हेर्ने होइन क्या। अबको चाहिँ हामी चाहिँ 10 वर्ष 20 वर्ष अब अगाडि हेर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
एउटा हेर्ने दृष्टिकोण चाहिँ ल तपाईँले भने जस्तै पछाडि फर्किने होइन, अगाडि बढ्ने हो।
एक्ज्याक्टली होइन होइन, अगाडि हेर्ने हो क्या
अबको आकलन गरेर अबको यति वर्षपछि विश्व यस्तो हुनसक्छ, हामी पनि यसरी जाने भन्ने भन्ने भयो एउटा चाहिँ त्यो।
हुनुपर्छ। जस्तो एक्ज्याक्टली मैले थप जोडेँ के भन्दाखेरि चाहिँ अहिले अमेरिकाले, जर्मनीले, जापानले छोडिदिउँ क्या, चाइना र इन्डिया नेबरिङ कन्ट्रीलाई हेरौँ न, नेबरिङ कन्ट्रीलाई वर्ल्डको इकोनोमीमा 1 to 10 economy standardisation गर्ने हो भने चाइना 6 के अरे इन्डिया 6, 7, 5मा आउँदैछ है, उसले त्यति आउँदैछ भने हामी पनि त कोसिस गर्नु पऱ्यो नि। लिडरसिपले लिडरसिप गर्ने जाँदाखेरि एउटा चाहिँ कमिटमेन्ट त लिनु पऱ्यो नि सर, होइन र? जस्तो मैले चाहिँ म प्राइम मिनिस्टर हुँदाखेरि होइन, म प्राइम मिनिस्टर हुँदाखेरि अरू विकासका जुन इन्डिकेटरहरू छन्, जस्तो ह्युमन डेभलपमेन्ट इन्डिकेटर होला, इन्फ्लेसन रेटहरू होला, इन्ट्रेस्ट रेटहरू होला, त्यो जम्मै सूचाङ्कमा मैले यहाँदेखि यहाँसम्म पुर्याउँछु है, यति यति टाइममा म यहाँदेखि यहाँसम्म पुर्याउँछु भने एउटा कमिटमेन्ट लिएर जानुपर्छ। त्यहाँ गयो भने मलाई फलानु शक्तिले गर्न दिएन, त्यो आन्सर हो त होइन नि त। फलानु शक्तिले गर्न दिएन भन्दा you have to resign the post होइन र भने, दिएन भने त्यहाँ त गर्नै जाने हो, गर्न दिएन भने ब्याक टु होम आउनुहोस्।
हजुर, म फेरि जोडिन्छु। यहाँले एउटा राम्रो तर्क ल्यायो, मलाई पनि छोयो यसले चाहिँ। तपाईँहरू या तपाईँभन्दा अग्रजलाई इन्टरभ्यू लिँदा पनि र समकालीन लिँदाखेरि पनि यही आयो कि हामी 7 सालको विकासलाई चाहिँ अहिलेसम्म अहिलेको 81 साललाई तुलना गर्छौँ कि हामी किन पछाडि फर्किन्छौँ, अगाडिको दिनहरूलाई चाहिँ विश्वको विकासको दरलाई हेरेर अगाडिको अबको दिनमा चाहिँ विश्व यसरी जान सक्छ, नेपालको पनि नेतृत्व र विकासको फड्को चाहिँ यसरी जान सक्छ भनेर हामी आउने वर्षहरूको योजनामा किन चुकिरहेका छौँ?
होइन, चुकेका छैनौँ हामी, किनभने हामीले हाम्रो मुलुकलाई कता लिएर जाने भन्ने कुरा चाहिँ वास्तवमा राजनीतिक नेतृत्वले गम्भीरतापूर्वक सोच्नुपर्ने विषय हो। त्यसरी सोचिरहँदाखेरिमा हाम्रो रियालिटीलाई, ग्राउन्ड रियालिटीलाई, हाम्रो जियोपोलिटिकल सिचुएसनलाई हामीले राम्रोसँग एनालाइसिस गर्न सकिएन भने हामी फेरि खतरामा पर्छौँ भन्ने मलाई लाग्छ। किनभने यदि हामीले हाम्रो अर्थतन्त्रको कुरा गरौँ, सानो अर्थतन्त्र छ, आयात निर्यातमा अहिले तपाईँको चाहिँ धेरै प्रभावित भइरहेको स्थिति छ, लगानी सम्मेलन हामीले चाहिँ आयोजना गरिरहेका छौँ होइन। यो सबै चिजहरूलाई हेर्दाखेरिमा के देखिन्छ भने हामीले हाम्रो सापेक्षतामा हाम्रा आन्तरिक स्रोतहरूलाई र बाह्य तपाईँको चाहिँ अनुदान र सहायताहरूलाई प्रयोग गरेर मुलुकमा विकास ल्याउने कुरा हो। यसका लागि केही कन्डिसनहरू छन्। हेर्नुहोस्, एक, राजनीतिक स्थायित्व प्रमुख कुरा हो, यसलाई हामीले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा, कुनै पनि पोलिटिकल पार्टीहरू एक्लैले मुलुक बनाउने कुरा अहिलेको अवस्थामा यतिखेरको स्थितिमा मैले सम्भव देख्दिनँ।
कहिले मिल्न नसक्ने, झगडा मात्रै गर्ने अनि मिलन खोज्ने के हो?
मिनिमम होइन, मिनिमम होइन, मिनिमम कमन अन्डरस्ट्यान्डिङ भएन भने हामीले चाहिँ मुलुकलाई ड्राइभ गर्ने सन्दर्भमा फेरि पनि त्यहाँ बायसनेस देखिन्छ, फेरि पनि कहीँ न कहीँ ग्याप देखिन्छ।
असम्भव कुरामा हामी किन खोज्छौँ?
यसलाई चाहिँ हाम्रो नेतृत्वले महत्त्वपूर्ण रूपमा ग्रहण गर्नुपर्छ भन्ने लाग्छ। र तेस्रो महत्त्वपूर्ण कुरा के हो भने तपाईँले पनि उठाउनु भएको, उहाँले पनि जोड दिनुभएको कुरा के हो भने आज जुन नवयुवाहरू बाहिर गइरहेका छन् त्यो नवयुवाहरूमा मात्रै होइन कि देशभित्रै रहेकाहरूमा पनि कसरी आशावादिता जगाउने भन्ने प्रश्न छ के।
किन आशा जगाउन किन सकेका छैन?
जब आशा जाग्दैनन्, हो यहीँनिर छ कुरा।
नेतृत्व र सरकार किन चुकिरहेछ?
राजनीतिक पोलिटिकल इन्स्टेबिलिटी छ। यही तपाईँको परिस्थितिमा हेर्नुहोस्, आज 16 कि 17 पटक तपाईँको चाहिँ गभर्मेन्ट चेन्ज भयो। यसले के मेसेज दिन्छ, लगानीमै के मेसेज दिन्छ, अनि त्यसपछि अरू भोलि केही गरौँ भन्ने युवाहरूलाई के मेसेज दिन्छ, यसले कस्तो खालको पोलिटिकल कल्चरको डेभलप गर्छ, होइन, यी सबै चिजहरू छन्। र मुख्य कुरा कहाँनिर छ भने
यो यसको मतलब चाहिँ हाम्रो अहिलेको नेतृत्व चाहिँ फेलर छ, न भिजन छ।
होइन, फेलर छ म भन्दिनँ, फेलर छ म भन्दिनँ हेर्नुहोस्, तर जसरी हामीले ड्राइभ गर्नुपर्ने हो मुलुकलाई, जसरी हाम्रो नेतृत्वले फुल फ्लेज रूपमा कमन अन्डरस्ट्यान्डिङका आधारमा सबैलाई तपाईँको चाहिँ एकसाथमा लिएर जानुपर्ने हो, त्यसमा हामी चुकेका छौँ। र त्यसले गर्दाखेरिमा राजनीतिक अस्थिरता छ, आशावादिता जाग्न सकेन र यहाँ तपाईँको चाहिँ अस्थिरता पैदा भइसकेपछि स्वदेशमै पनि लगानी गर्ने वातावरण छैन, विदेशीहरू पनि आउने स्थिति छैन। आज कस्तोसम्म स्थिति देखा परेको छ, तपाईँले अब तपाईँ त पत्रकार धेरै हिसाबले अध्ययन गर्नुभएको होला, 6 खर्बभन्दा बढी पैसा चाहिँ ब्याङ्कमा थुपारिएर बसेको छ, त्यो लगानी हुने स्थिति बनिरहेको छैन
लगानी गरे सरकारले डुबाइदिन्छ, कुन बेला कुन नीति ल्याउँछ थाहै छैन।
होइन, त्यो खालको परिस्थिति चाहिँ त्यसरी निर्माण भइरहेको छ। त्यसो भएको हुनाले राजनीतिक स्थिरता र तपाईँको चाहिँ केही हुन्छ मुलुकभित्र, उदाहरणहरू छन् है भनेर पोजिटिभ थिङ्किङ र पोजिटिभ मेसेज मात्रै दिन सकियो भने पनि एउटा त्यो चाहिँ तपाईँले भन्नुभएको नवयुवाहरूलाई हामीले देशभित्र लैजान सकिन्छ, रोक्न सकिन्छ। दोस्रो कुरा, रोजगारीका अवसरहरू सिर्जना भएन भने व्यक्तिगत जीवनसँग सम्बन्धित कुराहरू, देशसँग सम्बन्धित सवालहरू त महत्त्वपूर्ण भएर आउँछन् नि। ल, उहाँले भनेको जस्तो मानिदिउँ एकछिनलाई विदेशै जान पर्ने अवस्था भयो, विदेशमा जानुभएको छ हाम्रो नवयुवा साथीहरू, तर त्यहाँ गएर आफूले सिप आर्जन गरेर, क्षमता आर्जन गरेर, आर्थिक आर्जन गरेर फेरि मुलुकभित्र कसरी फर्काउने भन्ने पनि त चुनौती छ। यो चुनौतीलाई हामी सबैले स्वीकार गर्न सक्नुपर्छ। राजनीतिक नेतृत्वले कुशलतापूर्वक यसलाई चाहिँ एड्रेस गर्न सक्नुपर्छ।
हस्, यहाँले दोहोऱ्याएर तेह्राएर भनिरहनु भएको छ राजनीतिक नेतृत्वले कुशलतापूर्वक नेतृत्व गर्नुपर्छ। त्यो भनेको मतलब अहिलेको चाहिँ सकिरहेको छैन भन्ने त हो। महतोजी, हाम्रो नेता सक्षम देखिरहेका छन् कि अलिकति असक्षम र यसलाई चाहिँ रिप्रेसै गर्नुपर्ने आवश्यकता जस्तो देखिरहेको छ एकदमै?
होइन, यस्तो छ, तपाईँलाई एउटा सिचुएसन, एउटा परिस्थिति, सर्कमस्टान्सेसलाई मान्छेले दोष दिन्छ क्या। एउटा उदाहरणबाट मैले पेस गरेँ यहाँलाई, होइन, तपाईँको यो सर्कमस्टान्सेस भन्ने अवस्थामा पनि है, एउटा सानो छोटो छ, म सकिहाल्छु। एउटा राजा थियो, एउटा राज्यमा एउटा राजा थियो, अनि राजाको ओजिर भन्ने थियो क्या, भनेपछि लाइक मिनिस्टर भन्ने थियो। अनि मिनिस्टरले कुनै गल्ती गर्दाखेरि, मिनिस्टरले कुनै भयो होला त्यहाँनिर गल्ती गर्दाखेरि चाहिँ उसलाई सस्पेन्ड गरेर चाहिँ तपाईँको केही समयलाई होल्ड गरेर दण्ड सजायका कुराहरू निकाल्दै गर्दाखेरि एक दिन चाहिँ राजाले के गर्यो भन्दाखेरि मृत्युदण्डको सजाय सुनायो। अनि त्यो बेलुका चाहिँ उसको मन्त्रीको घरमा ऊ भइरहेको थियो, नाचगान भइरहेको थियो है, नाचगान हुँदै थियो, नाचगान भइरहेको थियो, गीत सङ्गीत चलिरहेछ। अनि पुलिस आएर चाहिँ, प्रहरी आएर, सेना आएर चाहिँ उसलाई चिठी दियो, तपाईँको चाहिँ मृत्यु छ, अब के अरे मृत्युदण्डको सजाय छ, भोलि तपाईँलाई चाहिँ बिहान 6 बजे तपाईँको मृत्युदण्ड छ, फाँसीको सजाय छ। अनि पुरै सन्नाटा छायो त्यहाँनिर, होइन, सबै गीत सङ्गीत बन्द भयो। खास त यही हुनुपर्ने हो नि, होइन, सिचुएसनले त्यही भन्छ नि त। अब भोलि मर्ने मान्छे आज उमङ्ग बनाएर के गर्छ त, सबै सन्नाटा छायो। त्यो मन्त्रीले के भन्यो भन्दाखेरि चाहिँ तिमीहरू गीत सङ्गीत किन रोकेको त, बजा गीत सङ्गीत बजा। उसले के भन्यो भन्दाखेरि त आम बुझाइ त्यही हो नि त, सबै सन्नाटा हो नि। उसले के भन्यो भन्दा तपाईँलाई मेरो मृत्यु त भोलि न छ यार, 6 बजे छ, अझै मसँग 12 घन्टा टाइम छ, let's enjoy the moment, अहिले इन्जोय, अहिले यसलाई जिउन देऊ न यार मलाई, भोलि त पक्का छ मेरो मृत्यु नै छ। कस्तो पागल मान्छे रहेछ भन्छ नि त, आम बुझाइ त्यही हो नि त, यो त पागल मान्छे हो। राजालाई गएर सुनायो, होइन, जो सन्देश दिन आएको थियो कि तपाईँले चाहिँ यस्तो यस्तो भयो भनेर। राजा पनि दङ्ग छ कि कस्तो मन्त्री रहेछ, मृत्युदण्ड के अरे मृत्युदण्डको सजाय सुनाइरहेछ, ऊ चाहिँ नाचगानमा इन्जोय अम्युजमेन्टमा चाहिँ गर्नुपर्छ भन्छ भनेपछि राजाले बोलायो त्यसलाई। राजाले के भन्यो भन्दा ल अब यसलाई मृत्युदण्ड माफी गरिदिएँ मैले, यसलाई मारेर पनि यो नमर्ने मान्छे रहेछ क्या, परिस्थितिलाई दोष दिने होइन क्या। आजभोलि फेरि त्यही क्या, फेरि त्यही, हाम्रो परिस्थिति छ, हाम्रो यो छ, हाम्रो त्यो छ, केही छैन। हेर्नुहोस्, यत्तिकै जोखिम राष्ट्र हो यो। यसलाई तपाईँ सोचे पनि नसोचे पनि पृथ्वीनारायण शाहले नै जोखिम बनाइदिएको दुई ढुङ्गा बिचको तरुल, तरुलको औकात के हुन्छ? झगडा गर्न जाने होइन नि त, आफ्नो उसलाई पनि त आफ्नो सीमामा बस, त पनि बस, मलाई पनि बस्न दे भन्ने हो नि त। जोखिम त यस्तै छ क्या। नेपाल राज्यलाई अहिले संसारले कसैले कब्जामा लिन खोज्यो भने तपाईँ सक्नुहुन्छ ल भन्नुहोस्, कुन चाहिँ नेताले कुन चाहिँ पार्टीले यो देशलाई बचाउन सक्छ क्या? के छ हामीसँग? यत्रो वर्षको सङ्घर्ष एमाले काङ्ग्रेस दुनियाँदारी भन्दै गर्दाखेरि उनीहरूले त लिएर आयो नि त। ए लोकतन्त्र वाक स्वतन्त्रता त दियो, आहा बोलेर त सबै पाइएछ नि त हामीले, होइन र? सबै मिलाएछ नि त हामीलाई। अहिलेको समयमा कतिपय समयहरू के कस्तो हुन्छ भन्दाखेरि आफै आउँछ क्या चिजहरू। जस्तो साउदी अरेबियामा महिलाले पनि ड्राइभिङको अधिकार पायो अहिले, आफै आयो क्या त्यो चाहिँ। कतिपय चिजहरू आफै आउँछ। कोलोनाइजेसन संसारभरिबाट हटिसक्यो, तर अहिले चाहिँ कोलोनाइजेसन कस्तो छ त भन्दाखेरि रूप चेन्ज हुन्छ नि, माइन्डको कोलोनाइजेसन छ। तपाईँ गुगलमा के गर्नु, सिधै अमेरिकाको कम्पनी मात्रै देखाइदिन्छ, कोलोनाइजेसन हो नि। गुगल बन्द गरिदियोस् त तपाईँको युट्युब बन्द गरिदियोस्, सबैको रोजीरोटी घुम्यो कि घुमेन? कोलोनाइज छ क्या यो। अझै पनि हामी कोलोनाइजेसनमा छौँ भन्ने कुरा नबुझेर हाम्रो यो परिस्थिति त्यो परिस्थिति त्यो केही पनि होइन। हामीले अग्रगामी सोच राखौँ, डे वानबाट आजबाट सबैले सङ्कल्प गरौँ। आफ्नै पार्टीका नेता अहिले एमालेका कोही कार्यकर्ता छन् भने केपी शर्मा ओली आएर होइन, अहिले 12 बजे होइन, अहिले रातको 3 बजे भने हो अझ 3 बजिरहेको छ भने ताली पिट्दै हिँड्छन्। हेर्नुहोस्, त्यो हुनु हुँदैन नि त। आफ्नो विवेकले के भन्छ, म आफू कुरामा कन्भिन्स छु कि छुइनँ? यदि छैन भने मेरो पोलिटिकल पार्टीका लिडरले भने पनि मैले त्यहाँनिर चाहिँ आफ्नो जवाब, आफ्नो आखिर चाहिँ क्वेसन्स हामी उठाउन सक्छौँ भन्ने विषयमा हामी जानुपर्छ। अहिलेको जुन पोलिटिकल जुन तपाईँले भनौँ न अहिलेका नेताहरू, अहिले पनि मैले भने अहिलेका पोलिटिसियनहरू है कहाँ जोडिन्छ भन्दाखेरि सबै कुरा पोलिटिक्स भनेको र अहिलेका नेताहरू भनेको चाहिँ इन्डाइरेक्ट गभर्मेन्ट हो क्या। आज छ भोलि छैन। ब्युरोक्रेसी त सधैँभरि छ त देशमा। त्यो ब्युरोक्रेसीमा त कसका मान्छे छन्? त्यही पार्टीबाटै गएका, पार्टीबाटै आस्था राख्ने मान्छेहरू छन्। एमालेका मान्छे होला, कङ्ग्रेसका मान्छे होला, होइन के अरे चाहिँ माओवादीका मान्छे होला, जसपाका मान्छे होला। आखिरमा छ त प्रत्यक्ष अप्रत्यक्ष पार्टीकै हिसाबबाट अहिलेसम्म देशहरू के अरे देशको सबै कार्यव्यवस्थाहरू चलिरहेको छ। यो अवस्थामा विकासलाई ऱ्यापिडली लैजानको लागि कुशल नेतृत्व त चाहिन्छ नै। देखेको हुनु पर्यो, भोगेको हुनु पर्यो, बुझेको हुनु पर्यो, अलिकति कूटनीतिक पनि हुनु पर्यो, राजनीतिक पनि हुनु पर्यो, सबै कुराहरूको मिश्रण त चाहिन्छ पोलिटिक्समा।
हाम्रो नेतृत्वमा यो छैन
यो नेतृत्वमा भएको भए यस्तो क्या, म त फ्याक्ट यस एन्ड नो भएको भए त देश विकास हुन्थ्यो त। छैन भनेर घुमाइ फिराइ यहाँ आउँ गर्ने होइन कि, छ भने त हुन्थ्यो त, होइन र?
भनेपछि तपाईँको आँखाले हेर्दा चाहिँ अहिलेको नेतृत्वबाट हामीले सोचेको 10 वर्षपछिको या 20 वर्षपछिको विकासको जुन अपेक्षा राख्छौँ नि, सम्भव छैन यो नेतृत्वबाट।
भएको भए कसरी सम्भव छ भने सम्भवै देख्दिनँ त मैले।
जेल नेल खाएको, लामो समय राजनीति गरेको, तपाईँले अघि भने होइन अनुभव पनि चाहिन्छ भनेको होइन, पढेर पनि जानिनुपर्छ भने होइन, हाम्रो त जेल नेल खाएकोदेखि लिएर लामो राजनीतिक यात्रा बोकेको छ नि त।
एउटा कुरा यहाँलाई भन्छु नि म, समानुपातिक जुन प्रणाली छ नि नेपालमा, संविधानले व्याख्या गरेको समानुपातिक हो नि, समानुपातिक त ब्रिलियन्ट प्रणाली हो नि। कसको लागि थियो त्यो? विज्ञको लागि थियो है। म विज्ञ छु भने म त्यहाँ अटाउनु पर्थ्यो, अरू कोही विज्ञ छ भने त्यो हटाउनु पर्थ्यो। अहिले आफ्ना काका मामा छोरा छोरीलाई गएर घुसार्नलाई होइन नि त। अनि यो नेतृत्वले गर्छ त्यही यो तरिकाले चाहिँ देशको विकास हुन्छ त? तपाईँ आफै भन्नुहोस् न त हजुर। जुन मैले भने पद्धतिमा यो प्रणाली भने त एक्स्ट्रा अर्डिनरी मान्छेको लागि बनाइदिएको सिस्टम हो नि त। हामीले प्रणालीमा गलत म धेरै देख्दिनँ। हो, रिफर्मेसनका कुराहरू छ त्यहाँनिर, केही चिजहरू हामीले करेक्सन गर्नुपर्ने छ, तर भएकै मौजुदा प्रणालीबाट पनि सही तरिकाको मान्छे राखेर जान सक्ने हो भने त अचिभमेन्ट त we can have है।
हजुर, जस्तो यो परिस्थितिमा, अहिलेको परिस्थितिमा नेपालले चाहिँ तेस्रो लगानी सम्मेलन गर्दैछ।
हजुर,
यो लगानी सम्मेलनबाट तपाईँ जस्ता युवा र तपाईँभन्दा अझ बढी नव युवाहरूले के अपेक्षा गर्न सक्छन्?
यो लगानी सम्मेलन हेर्नुहोस्, तपाईँले जिस्ट कुरा कतिलाई थाहा पनि होला यो विषय होइन, थाहा नहुने विषय त होइन। संसारभरि 2.2 देखि 3 सम्म ट्रिलियन डलरको लगानी इन्भेस्टमेन्ट चाहिँ तपाईँको बाहिर हुने रहेछ क्या है। अथवा यसलाई चाहिँ उसमा बुझ्दाखेरि 2 देखि 3 ट्रिलियन डलरको बिचमा एफडिआईहरू जाँदो रहेछ। अब त्यो कहाँ जान्छ भन्ने कुरा डिपेन्ड गर्छ है, कुरो बुझ्नु भने होइन, यो चाहिँ जाँदो रहेछ। जस्तो यो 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 बुझ्नु भएन है, यो चाहिँ यो कस्तो हुन्छ नि, मल्टिनेसनल बिलियनरहरूले तपाईँको इन्भेस्ट गर्न विभिन्न देशहरूमा चाहिँ खोजिरहेको हुन्छ क्या।
कहाँ कहाँ जान्छ बुझेन मैले। वर्ल्डमा जान्छ?
त्यसको भोल्युम भनेको 2 देखि 3 ट्रिलियन डलरको हो।
जस्तो म एउटा नेपाली छु भने आज यो म इन्डियामा गएर लगानी गर्न खोजिरहेको छु भने कहिले म अमेरिकामा गएर खोजिरहेको छु, कहिले जापानमा लगानी गर्न खोजिरहेको हुन्छु, जापानिजले नेपालमा लगानी गर्न खोजिरहेको हुन्छ भने यो विषयवस्तु छ नि 2 देखि 3 ट्रिलियन डलरको, यो चाहिँ हरेक वर्ष काहीँ न काहीँ मुभ हुन्छ क्या। अब यसबाट हामी कति झिक्ने त है? अहिलेको लगानी जुन हाम्रो सम्मेलन हुँदैछ त्यो वर्षैभरिमा चाहिँ हरेक वर्षको आँकडा आयो यति न यति स्थानान्तरण चाहिँ हुन्छ भने यो समुद्रबाट मैले चाहिँ 2 देखि 3 ट्रिलियन डलरको इन्भेस्टमेन्टबाट हामीले हाम्रो नेपालले कति ल्याउने एउटा परिप्रेक्ष्यमा।
हो,
अर्को भनेको अमेरिकालाई हामीले संसारकै विकसित भन्छौँ नि, अमेरिकामा तपाईँको 70 देखि 76 बिलियन डलरको एफडिआई प्रत्येक वर्ष भित्रिँदो रहेछ क्या अमेरिकामा है। सेकेन्डमा आउँछ तपाईँको आयरल्यान्ड, यो लास्ट 2023 को डाटा भन्दैछु म चाहिँ। आयरल्यान्डमा चाहिँ 26 बिलियन डलरको एफडिआई भित्रिँदो रहेछ है। त्यस पछाडि फोर्थमा आउँछ ब्राजिल र चाहिँ जर्मनी, यो चाहिँ तपाईँको 15 बिलियन डलरको एफडिआई आउँदो रहेछ क्या। भनेपछि एफडिआई त विकसित देशमा पनि आउँदो रहेछ, कम विकसित देशमा पनि आउँदो रहेछ, तर भोल्युम हेर्नुहुन्छ भने तिनीहरूकैमै जाँदो रहेछ। कारण के छ त? नेपालमा पनि आउनु पर्थ्यो नि त। कारण भनेको सर्टेन चिजहरू हामीले रिफर्म गर्नु छ, कानुनका कुराहरू होला, पोलिसीका कुराहरू होला होइन, यी कुराहरू त रिफर्म त गर्नु जरुरी नै छ। तर एफडिआई भनेको राम्रो चिज हो, ल्याउन सक्नुपर्छ, त्यसले दीर्घकालीन टेवा चाहिँ राज्यलाई पुग्छ।
हामी आशावादी बनौँ होइन, कति हाम्रो राज्यले सरकारले तान्न सक्छ, के अपेक्षा गर्नुहुन्छ?
हजुर, ल्याउन सक्छ, यस कति तान्न सक्छ।
अनि यस्तो छ हेर्नुहोस्, होइन
त्यति ठुलो अपेक्षा छ विश्वले लगानीकर्ताहरूले, उहाँले भन्नुभयो नि ट्रिलियनका ट्रिलियन लगानीकर्ताहरू चाहिँ काहीँ न काहीँ खनाउन खोजिरहेको हुन्छ, नेपालले कति झिक्न सक्छ भन्ने हो होइन। हामी मुठीमा, कचौरोमा या बाल्टिनमा कति तान्न सकौँ होला?
अनि यस्तो छ हेर्नुहोस्, अब लगानी सम्मेलन हुनु आफैमा पनि एउटा सकारात्मक कदम त भइ नै हाल्यो होइन, त्यसलाई त हामीले एप्रिसिएट गर्नै पर्ने हुन्छ। अब हाम्रो नेपालमा दुई तिनवटा कुराहरू, पोलिटिकल इन्स्टेबिलिटी बढ्यो भने लगानी आकर्षित हुँदैन भन्ने कुरा त विभिन्न ढङ्गले हामीले प्रमाणित भइसकेको कुरा भयो। अहिले हामी तेस्रो लगानी सम्मेलन गर्न भनेर गइरहेछौँ होइन।
यो राजनीतिक अस्थिरताको कुरा पनि नेपाल जस्तो विकासोन्मुख देशमा मात्रै भन्ने भयो। जस्तो हाम्रो दाता राष्ट्र जापानमा पनि टाइमली फेरबदल भइरहन्छ अरे नेपालको जस्तै छिटो छिटो, तर त्यहाँको विकास र लगानीमा खासै असर गर्दैन।
होइन,
त्यसकारण नेपालमा पनि डराउनु पर्दैन भन्ने पनि बुझाइ छ केही विज्ञ र नेताको।
यस्तो छ हेर्नुहोस्, हामी चाहिँ अलिकति विकसित मानसिकतामा छैनौँ। जस्तो तपाईँले जापानको कुरा गर्नुभयो होइन, 1945मा त्यहाँ चाहिँ हिरोसिमा र नागासाकीमा ठुलो डिजास्टर भयो। जापानिजहरूले कमिटमेन्ट गरे कि हामीले यसलाई चाहिँ रिस्ट्रक्चरिङमा जान्छौँ, चाँडै हामीले एचिभमेन्ट प्राप्त गर्छौँ। त्यसका कुराहरू के थिए त भन्नुहुन्छ भने एउटा हार्डवर्किङ थियो, दोस्रो कमिटमेन्ट थियो, तेस्रो भिजन थियो। यो तिनवटा कुराले गर्दाखेरिमा हिरोसिमा र नागासाकी जापानका अन्य सहरहरूको जस्तै राम्रो तपाईँको चाहिँ रिस्ट्रक्चरिङमा आए। मतलब हामीले पनि केही कमिटमेन्ट गर्नुपर्ने कुराहरू छन्, केही हार्डवर्किङका कुराहरू छन् र केही भिजनका कुराहरू छन्। यो तिनटाको कम्बिनेसन भएन भने तपाईँले जे गर्नुहोस् हामीले एचिभमेन्ट प्राप्त गर्न सक्दैनौँ।
हामीमा भिजनको पनि कमी छ, हार्डवर्किङमा पनि कमी छ, बोल्ने स्वतन्त्रता मात्रै बढी भयो।
जस्तो अहिले जस्तो भन्नुहोस् न, अहिले लगानी सम्मेलनको कुरा भइरहेछ, पार्लियामेन्टले तपाईँको ऐनहरू बनाउन सक्दैन र अध्यादेशबाट लिएर आउनुपर्ने स्थिति बन्यो भनेपछि त हामी कुन फेजमा छौँ भन्ने कुराको हामीले एनालाइसिस गर्न सक्ने भयौँ।
कस्तो सरकार रहेछ हाम्रो होइन? संसद चलुन्जेलसम्म कानुन संशोधनको केही प्रस्तावै आएन।
होइन, हामी ओभरअल रूपमा हेर्नुहोस् न, होइन, ओभरअल रूपमा तपाईँले हेर्नुहोस्, हाम्रा मानसिकता हेर्नुहोस् होइन।
हो
त म के भन्छु भने हाम्रो लिडरसिपले केही गरेन यो गलत कुरा हो, केही गर्यो, एकै मिनट होइन, कसैले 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 कसै होइन कसैले आरोप लगाउने आक्षेप लगाउने कुरा एक ठाउँमा छ चन्द्रजी होइन, केही होइन त्यो त एउटा पोइन्ट मात्रै भयो कि, एउटा पोइन्ट मात्रै भयो होइन।
होइन, फेरि गऱ्यो भनेर फेरि कसरी तपाईँले यही लगानी सम्मेलनलाई आधार मानेर हेरौँ न, बने संशोधन गर्नुपर्ने कानुन होइन, तपाईँले नै लगाउनु भयो, तपाईँले नै भन्नुभयो, फेरि तपाईँले नै फेरि गर्नु।
हामी त्यो एन बनाउने प्रक्रियामै पनि राम्रोसँग जान सकेनौँ भनेपछि हाम्रो कर्मचारी तन्त्र, हाम्रा स्थिति कहाँ छन् भन्ने कुराको मैले देखाउन मात्रै खोजेको।
कर्मचारी तन्त्र मात्रै भएन, सरकार, मन्त्री, संसद नै भन्नु पऱ्यो नि, संसदभित्रको सांसदहरू,
दोस्रो, त्यही त दोस्रो कुरा कहाँनिर छ भन्नुहुन्छ भने हामीले गरेका कुराहरूलाई, हामीले दिएका बाचाहरूलाई हामीले कतिसम्म इम्प्लिमेन्टेसन गर्न सक्यौँ त, र त्यसको लागि तपाईँको चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट हामीले क्रिएट गऱ्यौँ त।
त्यसमा पनि प्रश्न।
दोस्रो लगानी सम्मेलनबाट हामीले जे कुराहरू अगाडि बढाइरहेका थियौँ त्यो अनुसार ऐनहरू नबन्दाखेरिमा ती लगानीकर्ताहरू त्यसबाट कति झन्झटमा फस्यो होलान्। जङ्गलको कुरा आयो, पानीको कुरा आयो, जमिनका कुराहरू आए होइन, धेरै तपाईँको चाहिँ कानुनी प्रक्रियाहरू त्यहाँ परे। त्यसकारण मलाई के लाग्छ भने अघिल्लो हाम्रो वर्तमान लिडरसिपले केही गरेन भन्ने कुरा चाहिँ होइन, तर जति गर्नु पर्छ
गरे त देखिहालिन्छ नि भनेर उहाँले भनिसक्नुभयो त।
होइन, त्यो गुणगानको विषय नै होइन क्या
फेरि एउटै कुरा कति एउटै कुरा
राजनीतिक रूपमा हामीले धेरै लडाइँहरू लड्यौँ, तर अब रूपान्तरण र समृद्धिको कुरा हो,
सञ्जय, त्यो गुणगानको विषय नै होइन क्या त्यो।
विगतलाई छोडौँ भनेको छ कि अब आगतको दिनलाई भन्ने छलफल भइसक्यो।
त्यसलाई होइन, विगतलाई पनि हामीले संस्मरणमा लिनै पर्छ, किनभने अब त्यही त अब हामीले चाहिँ हेर्ने भनेको कुरा के हो भने भिजन हामीले कसरी बनाउने
त्यो इतिहास पढ्ने कुरा हो। अब त देखिने गरी के देखिने गरी भनेपछि भिजनमा हामी चुकेका छौँ त।
होइन, केही न केही रूपमा हामीले रिथिङ्क गर्नुपर्छ, केही न केही तपाईँको अग्रगामी सोच हामीले राख्नै पर्छ। त्यसका लागि विज्ञहरूको सल्लाह लिने र राजनीतिक शक्तिहरूको बिचमा एक आपसको बेटर अन्डरस्ट्यान्डिङ हुनु राम्रो देखिन्छ।
हस्, छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि म फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आखिर किन यस्तो गर्यो तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग यो नेपालको विकासप्रतिको बुझाइ र दृष्टिकोण साझा गर्नको लागि एकजना 40 माथिको युवा नेता हुनुहुन्छ भने एकजना 40 वर्षभन्दा मुनिको युवा नेतृत्व हुनुहुन्छ। हामी उहाँहरूसँग हामी कहाँ चुकिरहेका छौँ, अब के गर्नुपर्छ, खास विकास भनेको चाहिँ के रहेछ त, विश्वसँग जोडेर हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर धन्यवाद।
म महतोजीबाट सुरु गर्छु। महतोजी, तपाईँ 40 नपुग्दै गरेको युवा नेता, अघिल्लो चुनाव पनि एटेम्प्ट गर्नुभयो होइन, प्रतिस्पर्धी हुनुभयो।
हजुर गरेँ।
खास गरी निर्वाचन क्षेत्रमा युवा नै युवाको मुद्दालाई उठाएर, म विकासको मुद्दालाई उठाएर जान्छु भन्दाखेरि ग्रासरुटमा रहेका युवाहरूको आकाङ्क्षा चाहिँ के हुँदो रहेछ, आश केमा गर्छन् उम्मेदवारबाट?
नेपालको परिवेश अलिकति फरक छ। मलाई यो लास्ट इलेक्सनमा जुन 2-3 महिना 3-4 महिना जति मैले स्पेन्ड गरेँ, ग्रास रुटमा स्पेन्ड गरेको छु होइन। तपाईँको हाम्रो एउटा चाहिँ क्षेत्र मेचीदेखि महाकालीसम्मको जुन हाम्रो हाइवे छ होइन, महेन्द्र हाइवे एउटा छ, अर्को जोडिने भनेको हुलाकी राजमार्ग हो। हाम्रो क्षेत्र भनेको उत्तरदेखि दक्षिणसम्म चाहिँ फैलिया क्षेत्र हो होइन। एउटा मलाई एकदम ताजुब के लाग्यो भन्दा जुन हाइवेमा मेरो घर चाहिँ हाइवेमै पर्छ, 1 किलोमिटर तल छ होइन। आजभन्दा 20 इयर्स ब्याक जतिखेर मैले टुकी राखेर पढ्थेँ नि, त्यो गाउँमा पढ्थेँ, जुन हाम्रो गाउँको परिवेश थियो सेम परिवेश अहिले हुलाकी राजमार्गमा छ क्या। भनेपछि 20 इयर्समा अझै पनि हुलाकी मार्गमा बसेका जनताका होइन जीविका टुक्की त छैन, बत्ती नै पुगेको छ, तर अरू पार्टमा चाहिँ रोडका साइज हेर्नुभयो भने उसका त्यो ह्युमन बिहेभियरहरू चेन्ज भएन के, खानपिनको चेन्ज भएन।
टुकी बत्तीमै
अझै पनि खाना खानुभन्दा अगाडि हात त धुनुपर्छ नि त होइन साबुन पानीले, र खाना खाइसकेपछि पनि धुनुपर्छ नि। सायद मलाई लाग्दैन कि त्यहाँका जनताले खाना खानुभन्दा अगाडि चाहिँ साबुन पानीले हात धुन्छ ल। अब हामी विचार गरौँ क्या, जब त्यो ठाउँमा चित्रलेखा यादव शिक्षा मन्त्री भएको मान्छे हो हाम्रै क्षेत्रबाट होइन, उपसभामुख भएको मान्छे हो है, राजकिशोर कतिपल्ट सञ्चार मन्त्री भइसकेका मान्छे हो। भनेपछि मन्त्री के को लागि त, उपसभामुख के को लागि त, के को लागि भन्ने त? तपाईँ पार्टीमा कन्ट्रिब्युसन दिनुभयो होइन, तपाईँ जेल जानुभयो, तपाईँको व्यक्तिगत विकासको लागि चाहिँ तपाईँ बन्नुभयो, आम जनताको विकासको लागि त होइन। उनीहरूलाई त औँला समातेर सिकाउनु पर्ने अवस्था छ क्या। बिचरा दया लाग्छ के हामीलाई, हामी जस्तो युवालाई।
भनेपछि राजनैतिक परिवर्तन देखियो।
एकछिन हामी जस्तो युवालाई एकदम दया लागेर आउँछ। तपाईँलाई अझै पनि 1 नम्बर प्रदेशमा एउटा हस्पिटल राम्रो छैन क्या, गतिलो हस्पिटलको कुरा गर्दैछु, भर्खरै घटेको घटना हो मेरो आमासँग। मेरो मम्मी ब्रेन इन्फेक्सन भयो, म धन्न यहाँ थिएर मैले बचाउन सकेँ कि माने यहाँबाट चाहिँ विराटनगर लैजाँदा लैजाँदा कतिखेर मर्नुहुन्थ्यो थाहा थिएन। ल रोडको स्थिति त्यस्तै छ अहिले। कमसेकम बेसिक निडहरू उहाँहरू भन्नुहुन्छ क्या, पुराना पार्टीका अथवा चाहिँ कङ्ग्रेस एमालेका साथीहरू के भन्नुहुन्छ भने विकास भएछ होइन, सन्तुष्टिको लागि त एउटा गरिबको घरमा चाहिँ एक छाक भोकै सुते पनि ठिकै छ नि त, भोलि कमाएर खाउँला नि त, त्यो कम्प्रोमाइज बेग्लै कुरा हो के। त्यो कम्प्रोमाइज भनेको बहसको लागि त्यो चाहिँ एउटै बेग्लै कुरा हो। तर यथार्थमा हेर्ने हो भने अब हामीले धेरै गर्न सक्छौँ, धेरै गर्न सक्छौँ के, दिन दुगुना रात चौगुनै गर्न सक्छौँ। एउटा हस्पिटल बनाउनलाई त गाह्रो विषय होइन नि त।
भनेपछि गर्न सक्छौँ
एकैछिन सुन्न, अझै जोड्दैछु म, एकदम राम्रो कुरा उठाउनु भएको छ तपाईँ। चेतनाको स्तर कहाँ छ भने हरेक पार्टीका कार्यकर्ताले गाउँमा चाहिँ त्यो मन्दिर बनाउन बजेट लैजाँदो रहेछ। हेर्नुहोस्, मन्दिर बनाउन के हरेक टोलमा मैले देखेको मन्दिर छ, हनुमान मन्दिर, राम मन्दिर, सीता मन्दिर, के के मन्दिरहरू छ। म मन्दिरको विरोधमा होइन, हुनुपर्छ, तर मन्दिरभन्दा पहिला त हस्पिटल हुनु पर्यो नि, क्लिनिक हुनु पर्यो नि, होइन र? त्यो भनेको कुरा केले देखाउँछ भने पैसैले विकास हुने होइन के। पैसा त चाहिन्छ विकास हुनलाई, तर हरेक चिज पैसा। त्यो एउटा गाउँमा चाहिँ 3टा 4वटा टोल हुन्छ, हरेक टोलमा 2-3 वटा मन्दिर छ। त्यसलाई तपाईँ अकोमोडेट गर्नु हो भने त एउटा राम्रो त हस्पिटल बन्छ नि त। यो हरेक टोलमा चाहिँ स्कुलहरू छ, कतै प्रावि छ, 3 कक्षासम्म, 5 कक्षासम्म, 7 कक्षासम्म पहिला चाहिँ थियो, यही मोडालिटीमा छ। त्यसलाई तपाईँ कन्सोलिडेट गरेर चाहिँ एउटा राम्रो विद्यालय बनाउन सकिन्छ नि त। हो, यस्ता यस्ता कुराको लागि चाहियो क्या लिडरसिप। लिडरसिप भनेको पैसा आयो ड्याममा चाहिँ तपाईँको रोड पिच बनाइदिउँ हुने होइन क्या। ससाना कुराहरूलाई हेरेर त्यसलाई कहाँ एडजस्टमेन्ट गर्ने हो, केलाई चाहिँ प्राथमिकतामा राख्ने, प्राथमिकताको छनौट पहिला गर्नु पऱ्यो क्या। त्यसरी विकासमा अब युवासँगै जोड्दै गर्दाखेरि पलायनका अवस्था छन्, सिराका युवाहरू अहिले तपाईँ भेट्नुहुन्न, जम्मै खाडी मुलुकमा छ, बाध्यता छ उनीहरूसँग, किनभने नन स्किल्ड।
जस्तो
जस्तो देशले पोलिसी त बनाउन सक्छ नि, अहिले देशले पोलिसी बनाओस् त राज्य के अरे चाहिँ तपाईँको रेमिट्यान्स घटेर देशै टाट पर्ने स्थितिमा आउँछ भने राज्यले जाऊ भाइ जाऊ भाइ भनेर चाहिँ के अरे हजुरको के अरे माधव कुमार नेपाल बिना ढौवा बिना टिकट विदेश पठाउने नारा लगाउँछ चुनावमा, त्यही मान्छेलाई फेरि जनताले जिताएर पठाउँछ।
बाहिरै पठाइरहेछ।
भनेपछि जनताको कमी कमजोरी त होला, तर यसलाई म भन्छु चेतनाको स्तर कम भएको, उहाँहरूलाई सिकाउनुपर्छ, बुझाउनुपर्छ, यो ट्रान्समिट गर्नुपर्छ कि माने भोट के को लागि दिने, हामी शिक्षाको लागि दिने कि बच्चाको लागि दिने कि तपाईँ एक दिन मासु भात खानाको लागि दिने, त्यसलाई छुट्याउन सक्यो भने अभियसली हामी द्रुत गतिमा विकास गर्न सक्छौँ।
एउटा राम्रो चित्रण गर्नु उहाँले सिराको। जस्तो तपाईँ पनि अघिल्लो चुनावमा प्रतिस्पर्धी हुनुभयो होइन, भलै संसदमा जाने अवसर मिलेन होइन, एउटा युवा चाहिँ उम्मेदवार भएर निर्वाचन क्षेत्रमा जाँदाखेरि के हुन्छ नागरिकको अपेक्षा? राज्यको तर्फबाट मन्त्रीहरूले चाहिँ विकास गरेका छन्, पुल बनिरहेको छ, सडक बनिरहेको छ भन्नेमा सन्तुष्ट छन् उनीहरू?
यस्तो छ हेर्नुहोस्, अब कुरा के हुन्छ भने भन्नुहुन्छ भने निर्वाचन क्षेत्रमा कन्फाइन भएर कुरा गर्ने हो भने निर्वाचन क्षेत्रका समस्याहरू नै त्यहाँका मान्छेले महसुस गर्ने कुरा हो। जस्तो पहाडी बेल्ट पनि छ जहाँ मैले निर्वाचन लडेको थिएँ, त्यहाँ यातायातको सुविधा राम्रोसँग पुग्न सकेका थिएन, त्यो एउटा ज्वलन्त समस्या थियो। दोस्रो चाहिँ अब भूमिहीनहरूको समस्या ज्वलन्त थियो। तेस्रो चाहिँ वैदेशिक रोजगारीमा जानको निम्ति अलि सहज वातावरण कसरी हुनसक्छ भन्ने बारेमा युवाहरूको बढी सरोकारको विषय थियो। खेलकुदका कुराहरू स्वाभाविक रूपमा उहाँहरूले उठाउनु भएकै विषयहरूको रूपमा मैले पाउँथेँ। कृषकहरूले कृषि पकेट क्षेत्रको घोषणा गर्नुपर्छ भन्ने प्रश्नहरू उठाउनुहुन्थ्यो। मैले के देखेँ भने जनताका
अब हेर्नुहोस् सर, अब यहीँ चाहिँ मैले जोड्न खोजेको चाहिँ यी तमाम आवश्यकताको कुराहरू नि, तपाईँहरू चाहिँ 48 सालदेखि आफ्नो पार्टी आफ्नो सरकार छ नि, त्यो निर्वाचन क्षेत्रबाट उम्मेदवार बनिरहेका छन्, जितिरहेका छन्, सरकारमा गइरहेको छ, कहिले प्रतिपक्ष कहिले सत्तापक्ष होइन। 48 सालदेखि 81 सालसम्ममा आउँदा पनि यहाँ सडक पुगेन, यहाँ यो भएन, यहाँ मल आएन, पकेट क्षेत्र भएन, जमिन बाँझो छ, विदेश जाने कसरी, समस्या त 48 सालदेखि उठेर नि।
होइन छ, बिल्कुल छ।
81मा पनि हामी 48मा पनि त्यही समस्या, 81मा पनि त्यही समस्या उठाइरहने,
मैले के कुरा यहाँलाई जोड्न खोजेँ भने मान्छेहरू जे चिजले दिनदिनै भोगिरहेको छ नि, महसुस गरिरहेको छ नि, त्यही चिज नै ज्वलन्त हुने हो, होइन? नवलपुरका जनताहरूले यो पूर्व पश्चिम हाइवे तपाईँको धुलाम्य छ, त्यो राम्रोसँग पिच भएर चाँडै तपाईँको चाहिँ त्यो धुलो हटाइदिएदेखि त्यसलाई तात्कालीन समस्याको समाधानको रूपमा हेर्छन्। जनताको कुरो कहाँ छ भन्नुहुन्छ भने सानोभन्दा सानो तात्कालीन रूपमा जुन चिजले पोलिरहेको छ त्यो समस्याको सम्बोधन भयो भने जनता खुसी हुन्छ।
तर हुन सकिरहेको छैन।
हो, त्यसलाई राज्यले यथोचित ढङ्गले सम्बोधन गर्न सकेको छैन, त्यसलाई सम्बोधन गर्नुपर्छ। राज्यले गतिलो कानुन ऐन कानुनहरू बनाउने हो कि त्यसमा तपाईँको चाहिँ राज्यको उपस्थितिलाई दर्बिलो बनाउने हो कि कसरी हो? जनताले दैनन्दिन रूपमा भोगिरहेका समस्याहरूको सम्बोधन हुन नसक्दाखेरिमा कतिपय अवस्थामा राजनीतिक नेतृत्वप्रति असन्तुष्टि छ। राजनीतिक नेतृत्वप्रति असन्तुष्टि भएको विषयलाई सिस्टमप्रति नै असन्तुष्टिको रूपमा परिभाषित गर्ने एउटा परम्परा पनि हामीमा विकसित भएको छ। त्यस कारणले यो सिस्टमलाई तपाईँको हामीले प्राप्त गरेको डकुमेन्टलाई राष्ट्रिय
त्यो त स्वाभाविक हुँदो रहेछ नि। जुन सरकारको कार्यकालमा जे चाहिँ माग चाहिँ पूर्ति हुँदैन नि, त्यसपछि नेतृत्वप्रति मात्रै आक्रोश होइन, व्यवस्थाप्रति नै हुने त।
यहाँनिर
तपाईँहरूले पहिला पञ्चायतकाल विरुद्ध लड्दाखेरि पनि त्यही हो, अहिले गणतन्त्र पक्षधर र विपक्षकोले गर्ने पनि त्यही नै हो।
अनि यहाँनिर समस्या कहाँनिर देख्छु भने नि मैले चन्द्रजी, सिस्टम आफैमा बेठिक कुरा छैन। योभन्दा सर्वोत्कृष्ट सिस्टम हामीले चाहिँ अभ्यासमा देखेका छैनौँ र हामीले प्राप्त गरेको राष्ट्रिय डकुमेन्ट जसलाई हामीले चाहिँ गणतन्त्रको संविधान भनेका छौँ, त्यो संविधान पनि उत्कृष्ट संविधान मध्येको एउटा हो भन्ने हाम्रो विश्लेषण छ आम रूपमा। तर राजनीतिक नेतृत्वले जुन हिसाबले आफूलाई परिष्कृत गर्नुपर्थ्यो, जसरी तपाईँको चाहिँ एउटा डिभोटेडली काम गर्नुपर्थ्यो, जसरी तपाईँको चाहिँ भिजनहरू प्रस्तुत गर्नुपर्थ्यो, जसरी समग्र नेसनलाई ड्राइभ गरेर एउटा आशावादिता जगाउनु पर्थ्यो, त्यहाँनिर अलि समस्या भएको कारणले गर्दा सिस्टमप्रति मान्छेहरूले प्रश्न उठाउन थालेका हुन्।
आक्रोश हस्, बुझ्यो। अहिले हामीले सिराहाको पनि चित्रण गऱ्यौँ, तपाईँको नवलपुर 1 को पनि हामीले चित्रण गऱ्यौँ होइन। मधुजी, अब तपाईँ 40 तलको युवा नेता हुनुहुन्छ अघि, अब इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ, कति देश घुम्नुभयो तपाईँले?
पुग्यो होला 35-40।
35-40 देश घुम्नुभयो होइन। 35-40 देश चाहिँ अध्ययनको सिलसिला, कामको सिलसिलामा घुम्दाखेरि चाहिँ नि त्यहाँको युवाले को आवश्यकता पूर्ति र हाम्रो नेपालको युवाको आवश्यकता पूर्तिको हिसाबमा त आकाश पातालको फरक हुनुभयो होइन।
छ।
विकासमा चाहिँ हामी कहाँनिर चुकिरहेका छौँ भन्ने जस्तो लाग्छ। जस्तो कहिलेकाहीँ हुन्छ नि, तपाईँ टेक्निकल मान्छे, तपाईँ चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियर पनि भएको भएर एउटा सेक्युरिटी प्रिन्टिङ मेसिन पनि निकै विवादास्पद भयो।
हो हो।
एउटा सञ्चार मन्त्री त 70 करोड डिल गरेको उसमा राजीनामै दिनुपर्ने अवस्था आयो होइन। त्यसपछिका दिनहरूमा सेक्युरिटी मेसिन एउटा कथा जस्तो भइरहेछ, सर्वोच्चमा मुद्दा लड्किरहेको अवस्था देखिन्छ होइन। एउटा मात्रै भनेको तपाईँ टेक्निकल भएर के विकासको तुलना गर्दा छ नि हामी कहाँनिर चुकिरहेका छौँ, अत्यावश्यक गर्नै पर्नेमा के गर्न सकेका छैनौँ, कहाँ चाहिँ बढी चाहिँ यो मौखिक यो ओठे जवाफ भाषण मात्रै भइरहेको देखिन्छ।
हो हो, करेक्ट। यहाँलाई पहिलो कुरा चाहिँ म कहाँ लैजाँदैछु भने, एउटा मानव जन्मेपछि उसको मृत्यु निश्चित छ, पक्कै छ नि होइन। तर यो बिचमा राज्यको हिसाबले हेर्नु है, यो बिचमा उसको डकुमेन्टहरू बन्दै जान्छ, डकुमेन्टहरू बन्छ नि त। जन्मिने बित्तिकै के बन्छ? बर्थ सर्टिफिकेट बन्छ हो। त्यस पछाडि एजुकेसन हासिल गर्छ, एजुकेसनल सर्टिफिकेटहरू बन्छ। त्यस पछाडि उसले चाहिँ बिहे गर्छ, म्यारेज सर्टिफिकेट गर्छ। बेसिक बेसिक है, जग्गा जमिनहरू किन्छ, लाल पूर्जाहरू बन्दै जाला होइन, घरहरू बन्दै जाला। अन्तिममा मृत्यु हुन्छ, डेथ सर्टिफिकेट बन्छ। Are they genuine? Question छ क्या। यो देशलाई उहाँले अथवा हामीले यो देशलाई विभिन्न कालखण्डबाट पोलिटिकली ड्राइभ हुँदै गयो, पोलिटिकली नै ड्राइभ भएको हो भनेपछि लिडरले जे देखा हुन्छ, जे सोच्या हुन्छ, जे पढाइ हुन्छ, त्यो अनुसारले नै काम गर्छ। फुत्त जादुको छडी आएर दिमागमा छिर्ने त होइन, हेर्नुहोस् होइन। त्यही भएर अनुभव अध्ययन चाहिन्छ भनेको कारण त्यो हो। जब एउटा बेसिक लेभलबाट, जस्तो हामी त आफ्टर तपाईँको चाहिँ नि एसएलसी बाहिर माइग्रेसनतिर लाग्यौँ, माइग्रेसनले डेभलपमेन्ट ल्याउँछ भन्ने हिसाबले चाहिँ हामी यात्रा गऱ्यौँ, पढ्यौँ, विभिन्न साथीहरूसँग चाहिँ सङ्गत गऱ्यौँ। अलिकति मलाई थप कहाँ जान मन लाग्यो भने लास्ट नोभेम्बरमा चाहिँ म के अरे युकेमा हुँदै गर्दा मैले मेरो ब्रिटिस थुप्रो साथीहरू छन् कि ब्रिटिस लोकलले, उसलाई मैले के क्वेसन गरेँ भन्दा यहाँनिर चुनाव हुँदाखेरि कति पर्सेन्ट मत खस्छ भनेर सोद्धाखेरि यहाँ त जम्मा 29, 30, 31%सम्म चाहिँ मत खस्छ क्या, यहाँनिर 75% मत खस्छ। पोलिटिकल लिट्रेसी कति हाई छ क्या हामी कहाँ। सबै त्यो देश विदेशबाट झोला झम्टा बोकेर आउँछ, भोट खसाल्न जान्छ, तर हामी कहाँ भोट खसालिरहेछौँ त होइन। त्यति चाहिँ छ भोट खसाल्नुपर्छ भनेर होइन, पुरै मेला लाग्छ, पुरै के हुन्छ होइन। उहाँ त तपाईँलाई मन लाग्यो भने जानुहोस्, नभए चिठीमा हालेर पनि पठाइदिनुहोस्, के के गरेर पठाइदिनुहोस् होइन। मैले कहाँ जोड्दैछु भने अर्को, म फर्स्ट टाइम म सिङ्गापुर जाँदाखेरि चाहिँ प्लेन के अरे चाहिँ एयरपोर्टबाट म होटलसम्म जाँदै गर्दाखेरि चाहिँ एउटा कस्तो मिठो घटना घटेछ मसँग। जाँदै गर्दाखेरि $10 सिङ्गापुरियन डलर चाहिँ पैसा उठ्यो ट्याक्सीमा होइन, त्यतिखेर मिटरमै, आजभन्दा 10 years, 12 years, 15 years back.
अनि $10 उठ्यो, मैले चाहिँ $10 निकालेर दिएँ, अनि उसले मलाई $2 रिटर्न गर्यो। हामी त यहाँ ट्याक्सी भनेपछि चाहिँ आजित भएको मान्छे लुट्न आउँछ, झोला झम्डा के अरे तान्न आउँछ भन्ने सोचको मान्छे, उसले मलाई $2 फिर्ता गर्यो।
तान्न आउँछ
अनि मैले सोचेँ why did you do that, होइन? अनि उसले के भन्यो भन्दाखेरि चाहिँ यो पैसा भनेको $2 बढी उठ्या छ, मैले जुन बाटो लैजानु पर्ने हो त्यो बाटो मैले नलगेर अर्को बाटो मैले ल्याएँ, मेरो कारणले तपाईँलाई $2 उठ्यो। We are the ambassador of this country. हरेक नागरिकले के भनिरहेछ त, we are the ambassador of this country. त्यो थटमा पुगिसक्यो क्या। डेभलपमेन्टकै कुरा जोड्दैछु, डेभलपमेन्ट हो नि त यो, होइन? हामीले के सिकायौँ भन्दा, होइन तँलाई केही समस्या पऱ्यो भने मलाई आएर भन्, हस्पिटल हाम्रो गाउँको समस्या, हस्पिटल कसैलाई जानु पऱ्यो भने नेता चाहिन्छ क्या त्यहाँनिर, है। थानामा केही गर्न पऱ्यो जानु पऱ्यो भने एउटा एफआइआर रजिस्ट्रेसन गर्न जानु पऱ्यो भने चाहिँ तपाईँको मान्छे चाहिन्छ त्यहाँनिर, होइन? यो भनेको यो खाडललाई के, यो खाडल पैसा चाहिन्छ त यसको लागि चाहिँदैन नि। आज पनि सम्झिन्छु म, जतिखेर why I was child, तपाईँहरू पनि सम्झिनु, प्रौढ कक्षा चल्थ्यो क्या त्यतिखेर, कतिको सम्झिनु भएको छ होइन? महिलाहरूलाई चाहिँ गाउँ गाउँमा चाहिँ पढाउन जान्थ्यो, रात्रि कक्षाहरू सञ्चालन हुन्थ्यो, गर्या हो त हो, तर पनि हामीले त्यसरी होइन। विकास भनेको तपाईँलाई एउटा फेरि पनि जोड्ने कुरा मलाई के लाग्यो भन्दाखेरि यो सन्देश लिडरसिपमा पनि जाओस्, आम नागरिकमा पनि जाओस्, बुझोस् जानुहोस्, सबैजना बुझेर जानेरै हुन्छ क्या। मैले बुझेर मात्रै हुँदैन, यहाँले पनि बुझ्नुपर्छ, उहाँले पनि बुझ्नुपर्छ, तिनैजना बुझ्यो भने चाहिँ एउटा वेमा चाहिँ हामी हिँड्छौँ। लास्ट टाइम म भर्खरै दुबई गएर आउँदाखेरि, मेरो त अब विभिन्न ठाउँमा छ बिजनेसको सिलसिलामा ट्राभल गरिरहेको छु म, दुबईमा चाहिँ म जाँदै गर्दाखेरि, पहिला यो थिएन, म जाँदै गर्दाखेरि मेरो पासपोर्टमा चाहिँ एउटा सिम कार्ड हालिदिनु भयो त्यहाँको इमिग्रेसनबाट।
दुबई जाँदाखेरि।
दुबई जाँदाखेरि म I was sucked होइन, सिम कार्ड हालिदियो। त्यसपछि मैले फाइन्डिङ्स, म एकदम फाइन्डिङ्स गर्ने मान्छे हो क्या, यो किन हाल्यो किन हाल्यो भनेर चाहिँ गरेँ मैले। मतलब हेर्नुहोस् है, दुबईले के सोच्यो भन्दाखेरि कसैले दिमागमा दुबई भने सोच्यो कि दुबईले कमाउन सुरु गर्यो, सोच्ने बित्तिकै तपाईँ दुबई भनेर सोच्नुभयो कि दुबईले कमाउन सुरु गर्यो। कसरी भन्दा दुबईले कमाउँदै गर्दाखेरि चाहिँ अब तपाईँ दुबई जान खोज्नुहुन्छ, उसैको एयरलाइन्स चढेर जानुहुन्छ, पैसा कमायो, उसको ल्यान्डमा चाहिँ तपाईँ के अरे ल्यान्ड गर्नुहुन्छ, उसले तपाईँले सिम दिदियो, कम्युनिकेसनबाट त तपाईँले कमाउन थाल्यो। हेर्नुहोस्, एक दिनको 24 घन्टाको लागि चाहिँ डाटा फ्री गरिदिन्छ अनि भोइस फ्री गरिदिन्छ। त्यसपछि तपाईँले रिचार्ज त गर्नु पऱ्यो नि त, टपअप त गर्नु पऱ्यो, कमाइ। होटलमा जानुहुन्छ, ट्याक्सी चढ्नुहुन्छ, हेर्नु कमाइ कमाइ कमाइ।
सर
त्यो लेभलको लिडरसिप चाहियो क्या हजुर हामीलाई, न कि हरेक भाषणमा म युद्ध लडेर आएँ, म काङ्ग्रेस बनेर आएँ, होइन म माओवादी बनेर, यो गीत गाएर त के फाइदा हजुर के भन्छु म। मलाई चाहिँ यो गीत गाउनु जरुरी छैन। अब सबैजना मिलौँ, आखिरमा हामी ह्युमन हो नि त। अब कङ्ग्रेस र एमालेलाई अब आउट गरेर पनि हामी जान सक्दैनौँ नि त फेरि। जस्तो आरपी महतोले यति भन्दै गर्दाखेरि के अब उहाँहरूको अस्तित्व छैन नि त, छ नि त। बुझौँ भने हो क्या मैले चाहिँ, सबैजना बुझौँ।
अनि
मैले भनेको के कुरामा तपाईँलाई चाहिँ कहाँ म गल्ती पनि हुन सक्ला, मबाट सही पनि हुन सक्ला, सही कुरालाई टिपौँ, तर अग्रगामी सोच राखेर जाउँ, यो सबैजना मिलेर जाउँ। र बाहिरका हामी बेन्चमार्क किन लिन्छौँ भन्दाखेरि बेन्चमार्क लिन्छ नि त, जेसैको पनि एउटा कम्पेरिजन गर्ने त ठाउँ चाहियो नि त। अब हेर्नुहोस्, मलाई डर लाग्दो छ देशको स्थिति, हेर्नुहोस् बहुत डर लाग्दो छ क्या। उनीहरूको विकासको सँगसँगै कोहेरेन्सी हामीसँग भएन भने, सुसङ्गत हुन सकेन भने हामी एकदम ब्याक भइजान्छौँ। अहिलेका केटाकेटीहरू जस्तो बाहिर गइरहेछ नि, हामी पलायनको दृष्टिकोणले चिन्ता व्यक्त गरिरहेछौँ नि, मलाई त सही नै भएको जस्तो लाग्छ क्या। कमसेकम उनीहरू अडप्टेसनमा छ क्या, उनीहरू भोलि भनेको उनीहरू सुरक्षित त्यहाँ होइन क्या, अडप्ट गरिरहेछ।
भनेपछि उनीहरू सुरक्षित त भयो भन्ने भयो,
यहाँको नागरिक भएर पनि त्यहाँको टेक्नोलोजी, त्यहाँको विकास, त्यहाँको ह्युमन सूचाङ्क सबै कुराहरूलाई अडप्ट गरिरहेछ, ताकि भोलि ब्याक भएर आए पनि एउटा हुइम आए पनि एउटा अर्को ड्राइभमा जान सक्छ। गएन भने बुद्धु एक त संसारमा नेपाललाई केमा काउन्ट गर्छ ल भन्नु त, सबैभन्दा dumbest guy in the world, बुद्धि नै छैन हामीसँग। हुन पनि हो, एउटा रोडमा चाहिँ हामीले तपाईँको बाटो क्रस गर्दै गर्दाखेरि हात पनि दियो भने पनि गाडी रोक्दैनौँ क्या, हामी रोक्दैनौँ होइन। भनेपछि यो भनेको त सामान्य कमन सेन्स हो नि त होइन।
भनेपछि विकासको तुलना हुन सक्दैन अहिलेको अवस्थामा होइन, कतै पनि देखिएन होइन, एउटा सोचमा पनि तुलना भएन।
अहिलेको कहाँ गर्नुहुन्छ त तुलना? अहिले हाम्रो चाहिँ जुन डिस्टान्स हामी धेरै डिस्टान्समा छौँ कि यसलाई ऱ्यापिड गर्नुपर्ने छ है, जानुपर्ने छ।
हस्, यहाँले यसमा केही थप्न खोज्नुभयो?
होइन ठिकै छ, उहाँले एउटा पोइन्ट ल्याउनु भयो, त्यो मैले सुरुदेखि नै उठाएको थिएँ। नेपालको राजनीतिक नेतृत्व, जसले राजनीतिक लडाइँको नेतृत्व गर्यो, त्यो आफैमा पनि सम्मानित स्थानमा छ। त्यसलाई बाइपास गरेर त्यसलाई तपाईँको आलोचनाको दायराभित्र लिएर आएर होइन कि उहाँहरूका अनुभवहरूलाई पनि साथमा लिएर एउटा राम्रा कम्पिटेन्ट दक्ष शक्तिहरूको एउटा इन्टेलेक्चुअल ग्रुपहरूको फिडब्याकिङ लिएर मुलुकलाई अगाडि बढाउने सन्दर्भमा एउटा साझा दृष्टिकोण बनाउन सक्ने हो भने मुलुकमा आशावादिता जाग्छ। र म फेरि पनि भन्छु, सिस्टमलाई सफलतापूर्वक ड्राइभ गर्नको निम्ति मुख्य राजनीतिक शक्तिहरूको बिचमा कमन अन्डरस्ट्यान्डिङ हुनु जरुरी छ। त्यसो भयो भने राजनीतिक स्थिरता पनि हुन्छ, सबैका कमन मिनिमम एजेन्डाहरू पनि एड्रेस हुन्छन् र मुलुक चाहिँ नयाँ गतिमा अगाडि बढ्न सक्छ। र दोस्रो कुरा यहाँले उठाउनु भएको जेन्युन कुरा कहाँ छ भन्नुहुन्छ भने नवयुवाहरू पलायन हुनुमा राजनीतिक नेतृत्व मात्रैको कुरा होइन, हाम्रो सामाजिक आर्थिक संरचनाले जुन खालको मनोविज्ञान दिएको छ त्यो पनि उत्तिकै जिम्मेवार छ। त्यसलाई मेटाउने दायित्व मूलतः राजनीतिक कर्मीहरूकै हो, राजनीतिक नेतृत्वकै हो, हामी सामाजिक अभियन्ताहरूकै हो। त्यसलाई हामीले कम गर्दै ग्रेजुअली घटाउँदै जानुपर्छ। र जो विदेशमा बस्नुभएको छ उहाँहरूलाई अब नेपालमा केही हुन्छ है भन्ने खालको मनोविज्ञान जबसम्म हामीले दिन सक्दैनौँ तबसम्म त्यो जनशक्ति नेपालमा भित्रिएर आउन सक्दैन।
यो चाहिँ डरलाग्दो अवस्था हो नि।
यसलाई चाहिँ हामीले एउटा देशव्यापी रूपमा एउटा जुन खालको अवस्था सिर्जना भएको छ यो डरलाग्दो स्थिति हो। यसलाई हामीले चाहिँ रोक्न सकेनौँ भनेदेखि भोलि हाम्रो मुलुकमा युवा खोज्दा नपाइने स्थिति चाहिँ बन्न सक्छ।
हजुर, प्लिज यसलाई चाहिँ कसरी रोक्ने, सम्बोधन कसरी गर्ने भन्ने यो चिन्ता होइन। महतोजी, तपाईँ अहिलेको विश्व बजारले खोजेको शिक्षा नै लिनुभयो, इलेक्ट्रोनिक्स इन्जिनियरिङ होइन? अब तपाईँ त्यहीसँग सम्बन्धित व्यापार व्यवसाय पनि गरिरहनु भएको छ होइन? तपाईँ जस्तो अहिले चाहिँ तपाईँभन्दा कम उमेरका नवयुवाहरू धमाधम नेपालमा गरिखाने ठाउँै छैन, यहाँ भविष्य नै छैन भनिरहेको अवस्था छ। तर विदेश गएर आएका विज्ञहरू चाहिँ नेपाल नै स्वर्गभूमि हो, यहाँ चाहिँ जे पनि गर्न सकिन्छ भनेर एउटा आशा पनि देखाइरहेको अवस्था देखिन्छ होइन? सायद तपाईँ पनि त्यही आशाले आउनुभयो होला होइन? सबैजना पलायन भइरहेको बेला तपाईँ चाहिँ विदेश जस्तो लन्डन जस्तो ठाउँ, नेदरल्यान्ड जस्तो ठाउँ, जर्मन जस्तो ठाउँहरूमा चाहिँ अध्ययनको लागि जाँदा पनि फेरि ब्याक टु नेपालै कसरी आउनुभयो? के सोचले तान्यो?
यस्तो छ, हामीलाई जस्तो म कसरी ड्राइभ भएँ भने एउटा इक्जाम्पल सेट गर्नुपर्छ कि म किन ड्राइभ भएँ भने आखिरमा तपाईँ अमेरिकामा बसेर अमेरिकाको लाइफ स्टाइलमा तपाईँ you will be the alone के, त्यहाँको इन्डिभिजुअल मान्छेहरू छ है, कम्युनिटी कलेक्टिभ लाइफहरू कमै छन् के है, छुटिँदै जान्छन् होइन। एउटा पेरेन्ट्सले बच्चा हुँदै गर्दाखेरि बच्चा 18 वर्ष हुँदाखेरि they will be separating होइन। सो त्यो स्थिति छ त्यहाँनिर। हामीलाई यहाँनिर हेर्नुहोस्, यहाँको क्लाइमेट, यहाँको वेदर है, यहाँको काइन्डनेस, पिपलको काइन्डनेस पनि छ, सबै खराबै भन्ने पनि छैन हो। इलिट्रेसीले गर्दाखेरि चाहिँ इलिटरेट भएर थोरै चिजहरू छन्, पढा लेखा मान्छे पनि कहिलेकाहीँ चाहिँ आफ्नो विवेक प्रयोग गरिदिँदैनन्, आफ्नो ठाउँमा छ। तर पनि यो ल्यान्डमा हामी एउटा इक्जाम्पल बन्नुपर्छ भन्ने आधारमै आएको हो, ब्याक भएको हो। नभए हामी त एउटा वेनरी के अरे अनरेरी सिटिजन बनेर हामी जहाँ पनि बस्न सक्ने हैसियत भएको मान्छे हो। हामी आएनौँ भने आउने को त? उदाहरण त दिनु पऱ्यो नि।
भनेपछि नेपाल फर्किनु पर्दामा तपाईँलाई कुनै पश्चाताप छैन
पश्चाताप किन हुनु त? नेपाल होइन होइन होइन, नेपाल फर्किँदाखेरि कुनै पश्चाताप छैन।
कि फेरि फर्किन्छु भन्ने केही?
हामीले चाहिँ तपाईँको यो राज्य बनाउनै आएको हो, अरूले पनि थोरै बहुत बनाएका हो होइन, हामीले अझ त्योभन्दा माथि ड्राइभ गरेर लैजानुपर्छ भन्ने उद्देश्यले नै ब्याक भएको हो। त्यही भएर अब तपाईँ अघि होइन तपाईँ अघि जोड्नुभयो नि कि तपाईँ चाहिँ पार्सियल हुनुभयो क्या र उहाँहरू चाहिँ फुल टाइमर भयो।
अब यसमा चाहिँ
पोलिटिक्स भनेको जहिले पनि पार्सियलै हुनुपर्छ, 100% पार्सियल हुनुपर्छ। एज फर इक्जाम्पल तपाईँ बाहिरको उदाहरण हेर्नुभयो भने कोही प्राइम मिनिस्टर भयो भइसक्यो, अब कलेज पढाउँदैछन् उनले है, साइकल लिएर चाहिँ रोडमा जाँदैछन्। हामी त यति तामझाम दिन्छौँ नि है, एउटा एउटा पब्लिक फिगर चाहिँ आइदियो भने त्यसको सेक्युरिटी दुनियाँदारी गरेर कमन चिज बनाइदिएपछि भ्यालु नै रहँदैनन् क्या। अहिले मानव एकछिनलाई हाम्रो प्राइम मिनिस्टर अनि प्रेसिडेन्ट यिनीहरूको जुन पोजिसन छ नि, रहन्जेलसम्म पोजिसन रहन्जेलसम्म त ठिकै हो, पोजिसन हटिसके पछाडि सेवा सुविधा दिनुपर्ने के त भने क्या, उनीहरूको आफ्नै सरसम्पत्ति त छँदैछ त, खाना लाउन त पुगेकै छ त, नपुगेको अवस्थामा राज्यले त प्राइम मिनिस्टरलाई मात्र होइन, एउटा एउटा नागरिकलाई, एउटा सामान्य नागरिकलाई पनि हेर्नुपर्छ के होइन।
लाई पनि हजुर, यो चाहिँ तपाईँको दृष्टिकोण हो होइन अहिले?
अर्को कुरा होइन, थप्दैछु म चाहिँ, अघि जोड्नुभयो सेक्युरिटी प्रिन्टिङको कुरा अलिकति बाँकी थियो, किनभने त्यो अहिलेको जल्दो बल्दो उदाहरण हो र ब्युरोक्रेसीसँग जोडिने चिज हो क्या त्यो चाहिँ।
प्लिज
हेर्नुहोस्, अहिले भर्खरै भर्खरै अहिले घटना के घटेको छ भन्दाखेरि चाहिँ पारस्परिक है, पारस्परिक कानुनी सहयोग भन्छ कि यसलाई चाहिँ, पारस्परिक कानुनी सहयोग यो ऐतिहासिक कुरा हो।
यसलाई समरीमा भन्नुहोस् है,
त्यही भएर म उठाउन खोज्दैछु भने यो हाम्रो एनटिसीको एमडी के अरे सुनिलजी होइन, उहाँलाई अहिले भर्खरै अदालतले फैसला गर्यो, जेल सजाय सुनायो है। नेपाली मान्छेले कहाँ कहाँ सम्पत्ति राखेको छ भने पनि नेपालले चाहिँ पत्ता लगायो कि गैर कानुनी रूपमा है, लैजान सक्छ नि त है, पलायन गर्न सक्छ नि त पुँजीलाई। त्यसलाई रोकेर पारस्परिक कानुनी सहयोग लिएर पनि यसलाई एउटा सेट गर्यो एउटा। दोस्रो कुरा, सरकारी जब होल्डरहरू अथवा चाहिँ तपाईँको पोलिटिक्समा लागेका मान्छेहरू ग्रिन कार्डधारी हुनु हुँदैन भनेर कानुन छ नि त हाम्रो, हुँदाहुँदै पनि ग्रिन कार्ड होल्ड गरे हुन्छ। भनेपछि यस्तो मान्छे त नेपालमा राष्ट्रसेवक होस् अथवा पोलिटिक्समा होस् होइन, पचासौँ हजार साठीौँ हजारको अनुमानित सङ्ख्या छ क्या।
नेता होस्,
डरलाग्दो स्थिति त अब पैदा हुँदैछ। सामान्य अदालतले यति मिठो काम गरेका छन्, यति राम्रो काम गरेका छ, हाम्रो पुलिस प्रशासन आर्मीबाट यति राम्रो कामहरू हुँदैछ छ क्या। अब हामी उन्मुख छौँ क्या, उन्मुख छौँ, फिल्ट्रेसन हुनुपर्छ होइन।
कहाँनिर त्यो देख्नुभयो? त्यो सकारात्मक सन्देश चाहिँ कहाँ देख्नुभयो?
यो कहाँ कहाँ सक्यो एकदमै होइन, सेक्युरिटी प्रेससँग जोडिएको विषय भने यो त पात्रसँग जोडिएको कुरा हो नि त, गलत गरियो क्या हो।
सेक्युरिटी प्रेससँग जोडिएको कुरा छ यो।
अघि मैले भन्दै थिएँ एउटा नेसनल इन्डिकेटरमा यो सेक्युरिटी प्रिन्टिङ प्रेसको, सेक्युरिटी प्रिन्टिङ सल्युसनको ठुलो चाहिँ काम छ। कहाँ त भन्दा तपाईँले एउटा नन जेन्युन बर्थ सर्टिफिकेट लगाएर अमेरिका जानुभयो, छानबिन गर्दा तपाईँको नन जेन्युन देख्यो, डुप्लिकेट देख्यो भने त अब देश बदनाम हुन्छ नि त। चन्द्र बानिया भने बदनाम हुँदैन, आरपी महतो भने बदनाम त एकछिनलाई होला, तपाईँलाई डिपोर्ट गरेर नेपाल पठाइदेला, तर बदनाम त देश भयो नि त। भनेपछि राज्यका हरेक निकायले सुरुवात त बीजारोपण त त्यसैबाट गर्नु पऱ्यो नि, पऱ्यो कि परेन भन्नु न होइन। सो नन जेन्युनिटी नेपाल भन्ने बित्तिकै fake document, duplicate document, non genuine होइन। तपाईँ असल शिक्षा हासिल के अरे राम्रैसँग पढेर शिक्षा हासिल गरे पनि तपाईँको सर्टिफिकेटमाथि क्वेसन मार्क हुन्छ, यसको छ कि छैन छानबिन गर्नुपर्छ भन्ने आउँछ। तपाईँले सर्टिफिकेट लिनुभएको छ, जापान एप्लाई गर्दै हुनुहुन्छ भने फर्दर स्टडीको लागि फेरि परराष्ट्रमा जानुहुन्छ, शिक्षा फेरि छाप लाउन भन्छन्, हेर्नुहोस् है होइन। यी कुराहरूलाई चाहिँ हामी मध्यनजर राख्दै र वास्तवमा यहाँनिर धेरै खालका चाहिँ करप्सनका कुराहरूमा, धेरै खालका चाहिँ तपाईँको यो भनौँ न अन्याय भइरहेको कुराहरूमा चाहिँ नि सकारात्मक गइरहेछ अहिले, सामान्य अदालतबाट अरू चिजहरूबाट चाहिँ राम्रै गइरहेछ।
हस्, अन्तिममा अधिकारी सर, अहिलेको विद्यमान अवस्थाको बारेमा गऱ्यौँ, नेतृत्वमा सच्चिन जरुरी छ भन्नेमा चाहिँ कार्यान्वयनको चरणमा पनि सोचको चरणमा पनि हामीले भन्यौँ होइन। युवाहरूप्रति हामी आशा जगाउनलाई हामी युवा नेतृत्वबाटै छलफल गरेका छौँ होइन। के हामी यही प्रचण्ड नेतृत्व, ओली नेतृत्व, देउबा नेतृत्व, यिनै नेतृत्वहरूबाटै हामीले अहिले गरेको अपेक्षा पुरा गर्न सकौँला?
यस्तो छ हेर्नुहोस्, हाम्रो नेतृत्व चाहिँ मूलत सबै म भन्दिनँ, मूलत क्लासिकल छ, अलिकति त्यसमा परिमार्जन हुनु आवश्यक छ। र दोस्रो कुरा कहाँ छ भन्नुहुन्छ भने आम पब्लिकको कुरा त म भन्दिनँ, केही पढा लेखेकै युवाहरू जस्तो उहाँहरू जस्तो हुनुभयो, उहाँहरूमा पनि के छ भन्नुहुन्छ भने सबै कुरो राजनीतिक नेतृत्वले बिगारेको हो कि भन्ने पनि उहाँहरूको दृष्टिकोण म बुझ्छु। र
त्यो दृष्टिकोण पनि स्वाभाविक छ नि, पार्सियल भएन, फुल टाइमर होल टाइमर भयो क्या पोलिटिसियनहरू।
दोस्रो कुरा कहाँनिर पनि छ भन्नुहुन्छ होइन, जस्तो के पनि छ भन्नुहुन्छ भने एकाध राजनीतिक व्यक्तित्व र राजनीतिक कर्मीहरूलाई हेरेर आम धारणा बनाउने प्रचलन पनि छ। जस्तो उहाँ युकेबाट पढेर आउनुभयो, नेपालमा केही गर्छु भनेर आउनुभयो, स्वागत कुरा हो त्यो। जस्तो मेरै हकमा भन्नुहुन्छ भने म 90मा युरोप गएको हुँ, अब उहाँ जन्मिनु भएको थियो कि कति वर्षको हुनुहुन्थ्यो मलाई थाहा छैन होइन, धेरैचोटि म त्यहाँ गएर आफूले गर्नुपर्ने काम गरेर आएको हुँ होइन।
तपाईँ पनि धेरै देश घुमेर आउनुभयो होइन,
मतलब उहाँलाई मैले यस अर्थमा स्वागत गरेँ कि उहाँ पढेर आउनुभयो होइन। त्यो बेलामा हार्डली कम मान्छेहरू बस्थ्यो होला नि त युरोपमा, 90 भनेको त आजभन्दा 34-35 वर्ष अगाडि होला नि त। त्यो बेला म मास्टर्स गर्दै थिएँ होइन, गरिसकेको थिएँ। भनेपछि राजनीतिक नेतृत्वमा एउटै मात्रै दृष्टिकोण बनाइदिने कुराले बेठिक म्यासेज जान्छ। हो, समस्या हामीसँग छन्, तर समाधान के हो त?
कहिलेसम्म पर्खिने भन्ने हो के
होइन, समाधान के हो त? आज तपाईँको चाहिँ वैकल्पिक शक्तिको कुरा गरेका छौँ।
रिप्लेस।
ल भन्नुहोस्, कोही मान्छे आज केपी ओली अथवा प्रचण्ड अथवा शेरबहादुर देउबा अथवा कोही, मुख्य कुरा त्यो कुर्सीमा अर्को गएर बस्ने कुरा महत्त्वपूर्ण हो या त्यहाँबाट नयाँ भिजन आओस् भन्ने दृष्टिकोण हो भन्दा त भिजनको कुरा होला।
राजनीतिक नेतृत्वले त कहिले सबैले आफैले जाने त कुरा त हुँदैन। हामी कहाँ त अलिक त्यो समस्या हो नि त, म नेता भएपछि त सबै कुरा जाने भन्ने हुन्छ, होइन? होइन त विज्ञहरू जसबाट फिडब्याक लिन सक्नुपर्छ। विज्ञहरूले पनि तपाईँको चाहिँ गर्न सकेनन् भने त अनि समस्या हुन्छ। जस्तो बङ्गालमा भएको थियो कि एकपटक, तपाईँलाई म स्मरण गराउन चाहन्छु, बङ्गालको गरिबी कसरी हटाउने भनेर ठुला ठुला इकोनोमीका किताब लेखे बङ्गालीहरूले, नोबेल पुरस्कार पाए, तर बङ्गालको गरिबी घटेन। हामी धेरै ठुला ठुला कुरा गर्ने, उहाँले भन्नु न एउटा पोइन्टेबल कुरा गर्नुभएको थियो होइन। अहिलेको राजनीतिक नेतृत्वलाई बदनाम गरेर बाइपास गरेर मुलुकले निकास पाउने हुँदै होइन यो चिज हो। समस्या छन्, त्यसमा उहाँको पनि कन्ट्रिब्युसन आवश्यक छ, नवयुवाहरूको पनि कन्ट्रिब्युसन आवश्यक छ, वैकल्पिक शक्ति भनेर आएका शक्तिहरूको पनि आवश्यक छ। सबैको देश त सबैको होला नि।
सबै मिलेर
हामी कहाँ, म त धेरै ठाउँमा, म त अब भन्नेवाला छु, हेर्नुहोस्, म पनि धेरै ठाउँमा विदेश घुमेँ। अब के भन्नेवाला छु भने स्वदेश पहिला। हाम्रो देश जस्तो ब्युटिफुल अरू देश छैन, हाम्रो जस्तो जनता इमान्दार जनता अन्त छैन। उहाँले काइन्ड जनता भनेर भन्नुभयो। हाम्रो जस्तो तपाईँको हस्पिटालिटी अन्त छैन। यो देश बनाउन, किन नेताहरूलाई मात्रै गाली गर्ने, हामीले बनाउन। तपाईँ इलेक्ट्रोनिक इन्जिनियर हुनुहुन्छ, अर्को तपाईँको चाहिँ डक्टर होला होइन। मैले आफ्नो परिवारलाई के एजुकेट गरेको छु? मेरो घरमा एजुकेटेड मान्छेहरू छन्, विदेश होइन यहीँ देशमा गर्नुपर्छ भनेर मैले स्कुलिङ गरेको छु भने त्यो पनि कन्ट्रिब्युसन हो नि।
तपाईँको आफ्ना परिवारहरू त विदेश पलायन त भएको छैनन् नि।
होइन, जस्तो छैनन्, जस्तो कि तपाईँ मैले फर इक्जाम्पल मेरो भने तपाईँकै पनि भनौँला, अब उहाँकै पनि भनौँला होइन।
हजुर,
त्यस कारणले मैले के देख्छु भने एकाध राजनीतिक व्यक्तित्वलाई हेरेर हामीले दृष्टिकोण बनाउने होइन, एकाध तपाईँको चाहिँ विकृतिलाई आम विकृतिको रूपमा हामीले हेर्नु।
हस्
सिस्टम आफैमा ठिक छ, यसलाई ड्राइभ गर्नको निम्ति हामी करेक्सन हुनु जरुरी छ, अग्रगामी सोच बनाउनु जरुरी छ। त्यसको लागि बुढा नेताहरूको अनुभव पनि लिन छ, हामी जस्ता युवाहरूको पनि अधवैँसीहरूको पनि आउन आवश्यक छ। तर विरोध गरौँ, तर बिना विकल्पको विरोध गरेर केही अर्थ छैन, विकल्प सहितको विरोध गरौँ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालको विकास क्रमप्रति युवा नेतृत्व, खास गरी नवयुवाहरू किन निराशाको अवस्थामा छन्, किन विदेश पलायन मात्रै हुन खोजिरहेका छन् भन्ने सवालमा के देशको विकासको गतिलाई यही नेतृत्वबाटै अझ चुलीमा पुर्याउन सम्भव छ भन्ने सवालमा हामीले दुई फरक धारका युवा नेतृत्वसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी र युवा नेता एवं इन्जिनियर व्यवसायी आरपी महतो हुनुहुन्थ्यो। उहाँहरू दुवैलाई धन्यवाद दिँदै कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।